हेलो एभ्रिवान, नमस्ते, फ्याफुलो छ सम्पूर्णलाई है। स्वागत छ फेरि पनि तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज भने बुद्ध जयन्ती है। फर्स्ट अफ अल तपाईहरु सम्पूर्णलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना दिँदै है, आज जुन हामीले यहाँ शान्तिनगरमा है, शान्तिनगर स्थानमा जुन हामीले यहाँ साम्तेन ग्याछोलिङ तामाङ गुम्बामा हामीले जुन प्रकारले आज हरेक सालै हामीले बुद्ध जयन्ती मनाउने गर्दछ, त्यसरी नै आज पनि हामीले यहाँ मनाउँदैछ है। अनि तपाईहरु सम्पूर्णलाई स्वागत छ है। धेरैजना आउनु भएको छ अनि आजका सम्पूर्ण दिनभरिको दृश्यहरू तपाईहरु समक्ष राख्नेछु। सो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला।
ह्याप्पी बुद्ध पूर्णिमामा, जस्तो पूर्णिमामा बुद्ध भगवानले सबै संसारको लागि राम्रो पशु प्राणीहरूदेखि छ लोकको पशु प्राणीहरूलाई जसरी शान्ति दिनु भएको छ, त्यसरी नै मनबाटै सबैको आस्था भक्ति बढेर जाओस् हाम्रो शान्तिनगरको सबै भक्तजनहरूलाई।
हजुर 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 हजुर, हुन्छ, thank you.
दक्षिणा।
Welcome Prasanta, happy Buddha Jayanti.
Happy Buddha Purnima है।
ल,
ल किसान के अरे किरण भाइको भ्लगलाई एकदम Like share subscribe गरेर है हाम्रो केटालाई एउटा सपोर्ट सानो गरिदिनु।
happy Buddha Purnima. Thank you. अहिले चाहिँ हामी है यहाँ माथि आइपुगिसकेको छौँ रोडमा। अब चाहिँ यहाँबाट चाहिँ हामी सिएसटी भएर चाहिँ एक राउन्ड डम्बर चोक घुमेर चाहिँ फेरि ब्याक टु शान्तिनगर आउँदैछौँ। एकदमै मेमेहरू राम्रोसितले यहाँनिर है हेर्नुहोस्। यता फेरि तपाईँको दोमङ पुस्तक बोक्ने कार्यक्रम है, सम्पूर्णले नै यहाँनिर दोमङ पुस्तक लिएर आफ्नो आफ्नो है शिरमा सम्पूर्णले नै दोमङ पुस्तक लिएर यहाँनिर हिँड्ने कार्यक्रम भइरहेको छ। दोमङ मान्छे हुन्छ। ल सर आयो। ल अहिले चाहिँ हामी है यहाँ माथि हावा घरपट्टिबाट है यो साइड आउँदैछ। यता हामी नावाङ। अन्त कस्तो लागिरहेछ आज?
मजा लागिरहेको छ, but we are at volunteer work, so we need to do some.
Okay okay, त्यति त हामीले गर्नु पर्छ।
Bye bye.
च्यानल होइन, अनि लाइक र सब्सक्राइब गरिदिनुहोस् होला, अनि सेयरहरू पनि गरिदिनुहोस् होला। अनि यो भिडियोमा हेरेर चाहिँ एकदमै मजाको अब एन्टरटेनमेन्ट गर्नुहोस् होला है। Thank you.
अहिले भने चाहिँ हामी यहाँ सिएसटी आइपुगिसकेको छौँ है, प्रणामी स्कुल है। यहाँ पछि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर एकदमै भिडतारको साथमा है धेरैजना हुनुहुन्छ।
फिलहाल 10 माइल आइसक्यौँ अनि यहाँबाट चाहिँ माथिल्लो बाटो जानुपर्छ भन्दैछ है, त्यही भएर चाहिँ हामी चाहिँ माथिल्लो बाटो जान्छौँ अब यहाँबाट चाहिँ। सो हेर्नु सक्नुहुन्छ पछि सबजना आउनु हुँदैछ है, लाइनमा एकदम लाइनको साथमा सबैजना आउनु हुँदैछ। यता म्यामहरू गाडीमा हुनुहुन्छ कतिजना चाहिँ, किनभने हामीले यो माथिल्लो रुट अब गरेको रहेछ है, डम्बर चोकहरू नघुम्ने, किनभने टाढो पनि हुने अनि धेरै समस्याहरू। सो त्यही भएर चाहिँ जाम पनि बेसी नै लाग्छ भनेर चाहिँ हामी चाहिँ अब यो माथिल्लो बाटो जुन यताबाट हुन्छ है, त्यताबाट माथिल्लोपट्टिबाट जानुपर्ने रहेछ। सो जाउँ होला अब है, खुल्ला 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 रहेछ माथिल्लोपट्टि, अनि त्यही हो। सो अब चाहिँ माथिल्लो बाटो जाने रहेछ हामी चाहिँ है। तपाईँहरूलाई यो माथिल्लो बाटो म लान्छु। यो बाटो चाहिँ हो तपाईँको तिरपाई भएर चाहिँ उँभो माथिल्लो बाटो जानुपर्ने रहेछ। विशेष गरी उताबाट अब गाडीहरू यो त खास वान वे हो, तर आजको लागि चाहिँ है यहाँनिर आजको लागि चाहिँ अब यस्तै खालको प्लान सेटअप गरेको रहेछ रुट है। सो त्यही भएर यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ धेरैजनाले स्विट्सहरू पनि डिस्ट्रिब्युट गर्दैछ। होइन एउटा दिनुहोस् न, के छ रोटी? हुन्छ, thank you. एकछिन यहाँ हाल्दा हुन्छ। यहाँ चाहिँ हो तपाईँको 10 माइल फाटक है। 10 माइल फाटकमा तपाईँहरूले यहाँ एकदमै भिडन्ताको साथ यहाँनिर देख्नु सक्नुहुन्छ सबैजना है। कस्तो लागिरहेछ आज भनेको नि? नाना र आशुले चाहिँ यहाँ फ्रन्ट लिडर क्या, अगाडि नै एकदम फ्रन्ट लिडर भएर उहाँहरू अगाडि ग्रुपलाई नै उहाँहरूले लिड गर्नुहुँदैछ। अनि पछि हेर्नुहोस्, यहाँ पछि चाहिँ ग्रुप छ है। यता हाम्रो छिरिङ भाइ, हेलो, कस्तो लागिरहेछ आज अन्त?
हेलो, अब त्यही हो, म खुसी लागिरहेको छ होइन, वर्षमा एकखेप।
वर्षमा एक खेप हामी मनाउँछ हरेक वर्ष है, हरेक सालै हामी यहाँ शान्तिनगरमा, तपाईँहरू पनि तपाईँहरूको आफ्नो आफ्नो जग्गामा मनाउनुहुन्छ होला है। यहाँ पछि यो बाटो आउँदैछ। एक्चुली यो मैले भनिहालेँ वान वे हो, तर आज अलिकति हामीले है यही हिसाबले यहाँनिर पर्मिसनहरू लिएको रहेछ, किनभने यहाँबाट हामीलाई सर्टकट पर्छ, बजार घुमिबस्नु एकदमै लामो भएको कारणले गर्दाखेरि चाहिँ हामी यो बाटो जाँदैछौँ। यहाँनिर चाहिँ फेरि जुसहरू पानीहरू है यहाँ दिने सिस्टम रहेछ है, एकदमै हेल्प गर्नुहुँदैछ उहाँहरूले पनि है। यहाँ मुनि 10 माइल फाटक तपाईँहरूलाई देखाइदिइहाल्छु है, यहाँ 10 माइल फाटकको नजारा। अनि यता भने अगाडि अगाडि दुईवटा गाडी छ एक्चुली, त्यही भएर चाहिँ अलिकति जाम हुने समस्या भइरहेको, नभए त ठिकै छ, केही छैन त्यस्तो केही है। अनि पछि आउँदैछ अरूहरू चाहिँ मान्छेहरू, गाडीहरू सपोज पर निक्लिसकेपछि चाहिँ त्यस्तो जामको केही अवस्था छैन है।
अलिक साइड।
के भयो अरे नवाङ? ओ नवाङ, के भएछ खासमा चाहिँ यहाँ चाहिँ?
भगवान् पछाडि छ हौ।
अन्त चाहिँ जाम भयो?
जाम भइरहेको छ।
हो र? हेलो, हाम्रो
दाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। दाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइबर कति छ दा?
आयो अरे हेर्नु ल, जाउँ है अगाडि। यहाँदेखि बिस्तारै अब अगाडि निक्लिँदैछौँ हामी। यता हाम्रो आशु है। आशु कस्तो लागिरहेछ आज अलिकति?
एकदम रमाइलो आज भगवान् बुद्धको है जन्म जयन्तीमा हामी एकदम रमाइलो गरेर घुमिरहेको छौँ।
हजुर हजुर
सबैलाई शान्ति होस्, विश्व शान्ति होस्, विश्व शान्ति, विश्व शान्ति।
हजुर, Okay, thank you. मौसम एकदमै राम्रो छ, शीतल छ है, अनि एकदमै शीतल छ, राम्रो छ भनिहालेँ है। तर हिँड्दा हिँड्दा चाहिँ गरमको पनि अलिकति महसुस भइरहेको छ अहिले। केही छैन है, पछि पछि आउनु हुँदैछ सबैजना। अनि यहाँनिर विशेष गरी यहाँ तिरपाई फाटकमा अलिकति जाम होला है, किनभने उताको गाडी ब्लक गरेर चाहिँ रोकेर चाहिँ हाम्रो यहाँको दुईवटा गाडी उकालो पास गरेर फेरि पछि पनि आउनु हुँदैछ अरू है। तपाईँहरूलाई म अब चाहिँ डिरेक्टली भ्लग अलिकति लामो हुन्छ होला, त्यही भएर तपाईँहरूलाई म डिरेक्टली वाङको भ्लग देखाउँछु होला है। तपाईँहरूले नयाँ आउनुहुन्छ भने लाइक सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला है। यहाँको आजको बुद्ध जयन्तीको स्पेसलमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट हार्दिक शुभकामना दिँदै है, यहाँ भ्लगलाई लास्टसम्म हेर्दै गर्नुहोस् होला। अहिले भने चाहिँ हामी 10 माइल आइपुगिसकेको छौँ। तिरपाई फाटक है। तिरपाई फाटकबाट चाहिँ अहिले हामी you turn लिएर चाहिँ उकालो जाँदै गरेको, तिरपाई फाटकबाट उकालो हामी जाँदैछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अनि विशेष गरी यो उकालो एकदमै जाम लाग्ने गर्दछ। अन्त यहाँ हामी समक्ष है प्रशासनबाट पनि 3-4 जनै आउनु भएको छ है। उहाँहरूले पनि एकदमै गाइड गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
स्मुथ पिरो हुन थाल्यो, अन्त अमिलो हुन थाल्यो त्यो बेसी खाएर चाहिँ।
भयो, अब त खानु हुँदैन। 12 बजिहालेछ यहीँ, 12 बजिहालेछ। बजार घुम्नु भए त बज्थ्यो दुईहरू है, त्यस्तो लामो घुमिबस्नु पर्दैन नि।
यस्तो भिडमा पनि कसरी बाइक हालेको हौ भगवान्।
अम्बो देख्नुहोस्, हेर्नुहोस्। अब माथि अलिकति टाइम लाग्छ, ऊ माथि गुम्बाटारकोले पर्खिन्छ नि त। हाम्रो चाहिँ यो बाटो चाहिँ खासमा चाहिँ वर्षै पछि आउने बानी छ है। त्यही भएर चाहिँ मानिसहरूले आश गरेको हुन्छ लाइक बाटोमा है, उहाँहरू पनि दोमङहरूको दर्शन गर्नु होइन, बुद्ध भगवान्को स्ट्याचुहरू उहाँहरूलाई ढोक्नुको लागि चाहिँ उहाँहरू बसेको हुन्छ। त्यही भएर हामी यसपालि पनि यही बाटो आएको छौँ। अनि है,
Hey guys,
few words
keep you what's up. Volunteer though.
on today's occasion.
So today is actually today's Buddha Purnima. So we always like हुन्छ नि हामी घुमाउँछ बुद्ध भगवानलाई, and we are volunteers over here. We are really, थाहा के भन्नु हुँदैन भन्छ अब थाहा छ because it's a you know like it's a धर्मको thing, no, and that's why धर्म हो नि त।
Okay, wait, wait, just there.
See you guys.
तिम्रो युट्युब चाहिँ के हो? मुखमा मसला हाल्नु परेन।